गर्न पाइँदैन, विद्यार्थी कुट्न पाइँदैन, अतिरिक्त शुल्क फिर्ता गर, मेडिकल दादागिरी बन्द गर, दादागिरी बन्द गर, विद्यार्थी कुट्न पाइँदैन, अतिरिक्त शुल्क फिर्ता गर।
नाम नभनौँ किनकि तपाईँहरू देख्नुभयो होइन, गुन्डागर्दीको हद अनि एउटा तपाईँको चरम, एउटा मेडिकल कलेजको सञ्चालक होइन बसरुद्दिन अन्सारी, हामी सम्मानपूर्वक उहाँको नाम लिन्छौँ अहिलेसम्म होइन, प्राइभेट मेडिकल कलेजको एसोसिएसनको अध्यक्ष पनि उहाँ, अनि यति जिम्मेवार व्यक्ति जो प्रधानमन्त्रीसँग बारम्बार फोटो खिचेर फेसबुकमा हाल्नुहुन्छ, के उहाँको हैसियत आज यही हो? अनि के आज उहाँको हैसियत आफ्नै कलेजका विद्यार्थीहरूलाई लाइन लगाएर पिट्ने हैसियत हो उहाँको? के आज उहाँको हैसियत कलेजमा गुन्डाहरू पालेर विद्यार्थी पिट्ने हैसियत हो उहाँको? हामीलाई यसको जवाब चाहिन्छ। आज के उहाँको हैसियत चितवन मेडिकल कलेज से जितना विद्यार्थी आए हैं उन लोगों का लाश जाएगा भन्ने उहाँको हैसियत हो आज यो? उहाँले यो बोल्न मिल्छ? हामी तपाईँ पत्रकार साथीहरूलाई विनम्रताका पूर्वक अनुरोध गर्न चाहन्छौँ के आज बसरुद्दिनले भनेको यो कुराहरू तपाईँहरूले आफ्नो मिडियाबाट बाहिर ल्याइदिन सक्नुहुन्छ? ल्याउनुहोस्, हाम्रो अनुरोध छ तपाईँहरूलाई। यस्ता माफियाहरूलाई, यस्ता गुन्डाहरूलाई हामीले नङ्ग्याउनु पर्छ। यो साँच्ची नै हामीले तपाईँको मुटुमा हात राखेर भन्छौँ, हेर्नुहोस्, यतिसम्मको माफिया, यतिसम्मको गुन्डा राज हामीले देखाएको थिएनौँ अहिलेसम्म। अनि यो एउटा हदभन्दा पनि बाहिर गयो। पुलिस प्रशासन त्यहाँनिर नभएको भए, एकजना त्यहाँनिर हाम्रो सिपाही साहब, सिपाही सर हुनुहुन्थ्यो, उहाँ नभएको भए सायद आज नेसनल मेडिकल कलेजको प्राङ्गणमा धेरै नै अप्रिय घटना घट्थ्यो। बसरुद्दिन आफै अगाडि आउनु भएको थियो, उहाँ आफैले विद्यार्थीहरूलाई हात छोड्न थाल्नुभयो, उहाँ आफैले आफ्ना मान्छेहरू लगाएर विद्यार्थीहरूलाई मुख छाड्ने र हातपात गर्न थाल्नुभयो। के आज यो नेपालमा कानुनी राज छैन? के आज प्रधानमन्त्रीसँग फोटो खिच्ने बसरुद्दिन अन्सारीले नेपालको कानुन हातमा लिएको हो? हामीलाई यसको जवाब चाहिन्छ। बसरुद्दिन अन्सारीले यसको जवाब दिनुपर्छ। के आज उनको हैसियत यही हो? के उहाँले आज आफ्नो विद्यार्थीलाई पिटेर, हामीहरूलाई पिटेर हाम्रो लास सिएमसीमा फर्काउँछु भनेर के उहाँले हामीलाई जित्न सक्नुहुन्छ? के यो न्यायको लडाइँलाई उहाँले जित्न सक्नुहुन्छ? हाम्रो यो तपाईँहरूलाई प्रश्न छ। यो कुरा तपाईँहरूले विनम्रताका साथ आफ्नो न्युज च्यानलहरूबाट, आफ्नो पत्रिकाहरूबाट कृपया बाहिर ल्याइदिनुहोस्।
के डिमान्ड लिएर तपाईँ?
हाम्रो डिमान्ड यही हो सर, हाम्रो डिमान्ड यही हो, राज्यले तोकेको शुल्क कायम हुनुपर्छ। योभन्दा बढी शुल्क राज्यले ल्याउन पाइँदैन भनेको छ, त्यो यहाँ लागू हुनुपर्छ। अरू मेडिकल कलेजमा पनि आन्दोलन चलिरहेछ, हामी यहाँ पनि गर्छौँ। हामी विद्यार्थीहरूले नेपालभरिको मेडिकल कलेजमा गएर विद्यार्थीहरूलाई भन्न पाउने अधिकार हामीसँग छ। हामीहरूले जायज कुरालाई जुनसुकै ठाउँमा पनि उभिएर शान्तिपूर्ण ढङ्गले आफ्ना कुरा राख्न पाउने नेपालको कानुनमा छ। आज बसरुद्दिन अन्सारीले यो कुरालाई हातमा लिनुभएको छ। के यो कुरा आज तपाईँहरूले बताउन सक्नुहुन्छ आफ्नो टिभीबाट? तपाईँहरूले 55 लाख एकजना विद्यार्थी बराबर, पहिलो वर्षमा अध्ययन भाइ बहिनी बराबर 55 लाख लिएको छ, 62 लाखसम्म लिएको हामीसँग डकुमेन्ट छ। त्यस कारणले उहाँलाई हामी फर्जी मुद्दा पनि हाल्छौँ। उहाँले भन्नुभएको छ हाम्रो लास जान्छ भन्नुभएको छ सिएमसीमा, हामी उहाँलाई किटानी जाहेरी पनि दिन्छौँ यही विषयलाई लिएर। के आज उहाँको यही भन्ने हैसियत हो? नेपालभरिको मेडिकल कलेजको अध्यक्षको हैसियत आज यही हो त? अनि उहाँबाट उहाँको कलेजमा पढेका विद्यार्थीहरूले आज कसरी सुरक्षित महसुस गर्ने? यो कुराको जवाब नेपाल सरकारले दिनुपर्छ कि पर्दैन? उहाँसँगै फोटो खिच्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हामीलाई जवाब चाहियो। तपाईँसँगै रात दिन फोटो खिच्ने, तपाईँको अगाडि पछाडि दौडिने बसरुद्दिन अन्सारी सरले आज किन यो कुरा भन्नुभयो हामीहरूलाई? किन उहाँले हामीहरूलाई बोलाएर आफ्नो कुरा राख्नु भएन? यो हामीहरूलाई जवाब चाहिन्छ।
भनेका छन्। हामीले बसरुद्दिन सरलाई हामीले उहाँको जग्गा हाम्रो नाममा गरिदिनुहोस् भनेको होइन। हामीले बसरुद्दिन सरलाई जुन पैसा उहाँले हामीसँग अतिरिक्त लिनु भएको छ, जुन सरकारले नै उहाँलाई फिर्ता गर्न भनिसकेको छ, त्यो हामीले फिर्ता गर्नलाई उहाँलाई अनुरोध गरे विनम्रताका पूर्वक। तर उहाँले हामी यसरी शान्तिपूर्ण ढङ्गबाट आएर यसरी एउटा एकदम विनम्र भएर उहाँसँग एउटा रिक्वेस्ट गर्दा उहाँले आज हामीमाथि दमनकारी एउटा यस्तो जुन व्यवहार देखाउनु भएको छ।
यसलाई चाहिँ न्यायालयले पनि यसको केही जवाबदेही हुनुपर्छ, सरकारले पनि यसमा चाहिँ विद्यार्थीलाई अब के मेडिकल कलेजका सञ्चालकहरूले सरकारले लागू गरेको शुल्कै लागू गर्नुभन्दा विद्यार्थीले यस्तो व्यवहार सहने हो त? विद्यार्थीले पिट्ने हो, पिटे खाने हो, विद्यार्थीको अभिभावकहरूले झापड खाने हो, यसमा सरकार पनि जवाबदेही हो।
तपाईँको एनएमसीबाट कतिजना विद्यार्थीको सहयोग होला?
नेशनल मेडिकल कलेजबाट first year MBBS first year second इयरका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ भित्र आएको। उहाँलाई मैले यहीँबाट एकदमै सल्युट गर्न चाहन्छु। एकदमै ब्रेभ हुनुहुन्छ उहाँहरू, किनकि उहाँलाई अनेकन हिजो पनि उहाँहरूलाई एकदमै थुप्रै थुप्रै उहाँहरूलाई चाहिँ जुन एक हिसाबले यो मुभमेन्टले सङ्घर्ष त्यसलाई दबाउने प्रयास गरियो, तर त्यसको बावजुद पनि उहाँहरू चाहिँ आज यसरी आउनु भएको छ। मलाई चाहिँ एकदम डर लागिरहेको छ। हेर्नुहोस्, अहिले उहाँहरूलाई पनि अहिले अब हामी लगायत उहाँ जुन उहाँहरू भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई अब कस्तो खाले व्यवहार गर्ने हो त? हामी अगाडि आएर यसरी एउटा मिडियालाई लिएर अगाडि आएर त उहाँहरूले यस्तो एउटा दमनकारी व्यवहार गर्नुहुन्छ भने हामी यहाँबाट नभएपछि, मिडिया नभएपछि, प्रहरी नभएपछि उहाँले उहाँहरूको के गर्ने हो? यसबारेमा पनि हामी एकदम सोच्नुपर्छ। मेरो मान्यता थापा, मान्यता थापा।
केही यदि तपाईँहरू यहाँबाट गइसकेपछि त्यस्ता विद्यार्थीमा केही आपत्ति आएपछि तपाईँहरूको अर्को कदम के हुन्छ?
यसको कदम के हुन्छ भन्दा यो नेपाल राज्यभरिको सम्पूर्ण टियु र केयु लगायतको सबै विद्यार्थीहरू हामी वीरगञ्ज झर्छौँ र हाम्रो भाइ बहिनीको न्यायको लागि हामी आवाज उठाउँछौँ। के म मेम्बर मात्रै हो? हजुर।
42 लाख काठमाडौँ भ्यालीभन्दा बाहिर 42,50,000 भन्दा एक पैसा बढी लिन पाइन्न। त्यसमा रजिस्ट्रेसन शुल्क 500 र इक्जाम फी 2500, त्योभन्दा धेरै लिन पाइन्न भनेको छ। तर यहाँ विभिन्न शुल्क, लाइब्रेरी चार्ज 35,000, खेलकुदको 40,000, सिडिपीको चार्ज 40-50 हजार, अनि त्यसपछि अन्य अन्य चार्ज गरेर हामीसँग 12 लाख एक्स्ट्रा लिएको छ। अनि त्यसपछि होस्टेल र मेस चार्ज गरेर महिनाको 15,000 लिइरहेको छ। इन्टरनेट चार्ज गरेर महिनाको 1400 रुपियाँ लिइरहेको छ। 1400, महिनाको 1400 इन्टरनेटको चार्ज। र हामीलाई होस्टेल सरकारले भनेको छ विद्यार्थीको आफ्नो इच्छा अनुसार होस्टेल या बाहिर बस्नु, र होस्टेलमा बस्न नसके नि होस्टेलको पैसा जबरजस्ती तिर्नुपर्ने छ। अनि जो एक्स्ट्रा फी नतिरे हामीले के भन्छ नि हाम्रो इक्जामको फर्म भर्न दिएन र अब हरेकको 100 जना विद्यार्थीसँग जबरजस्ती पैसा तिराएर अभिभावक आउनुभयो र अभिभावकसँग यस्तो नराम्रोसँग बोल्नु भएको छ र अभिभावकले हाम्रो अगाडि, हाम्रो प्यारेन्ट्सले, हाम्रो अभिभावकले हाम्रो अगाडि यस्तो अन्याउरो मुखले देखाउनु भएको छ कि हाम्रो मुख चिया हुने गरी, चिया चिया हुने गरी अभिभावकले हाम्रो अगाडि आएर सुनाउनुहुन्छ कि हाम्रो सुन न, हाम्रो कुरा मान्दै मानेन, के गर्नु, हामी पैसा दिनु पर्यो भनेर अभिभावकले आएर यस्तो यस्तो कुरा सुनाउनुहुन्छ र हाम्रो कुरामा भन्नुहुन्छ। अस्ति हाम्रो बसरुद्दिन अन्सारी बाहिर भन्नुहुन्छ कि एक पैसा धेरै लिएको छैन र भित्र हिजो हामीले कुरा गऱ्यौँ भन्यौँ लिएको छ पैसा। र चितवनको र Bhairahawa medical college, Gandaki medical college सबैले पैसा फिर्ता गरेपछि हामी पैसा फिर्ता दिन्छौँ भनेर हिजो भन्नुभयो, हामी बाहिर सार्वजनिक गरेछौँ। आज यो एउटा बाहिर मुख भनेको 42,50,000 भन्दा एक पैसा लिएको छैन भन्नुभएको छ। अर्को मुख हिजो देखाउनु भयो, हामी पैसा लिएको छौँ र अर्को पैसा, त्यो पैसा हामी अरूले फिर्ता गरेपछि मात्र फिर्ता गर्छौँ। आज अर्को मुख के देखाउनु भयो, आफूले पालेको गुन्डागर्दीहरू आएर हाम्रो साथीहरूको सर्ट च्यातिदिनु भएको छ। चितवनबाट आएको साथीहरूलाई गिरफ्तार गरेर कुटपिट गर्नुभएको छ। हाम्रो साथीहरूलाई पिटेको र हाम्रो ब्यानरहरू च्यात्नु भयो र हाम्रो माइक स्पिकरहरू सब फुटाइदिनु भयो। हाम्रो स्पिकरहरू सब फुटाएर राखिदिनु भयो।
अहिले कतिजना त्यसमा हुनुहुन्छ विद्यार्थी?
हामी र हाम्रो सुरक्षा र होस्टेलमा हामीलाई सुरक्षा खास गरिदिनु भयो।
आज हामीसँग सुरक्षा।
सायद राति हामीलाई होस्टेल जाँदा हामीलाई पिट्न पनि सक्नुहुन्छ। यस्तो यस्तो मान्छे पालेर राख्नु भएको छ कि हामीलाई धम्काएर राख्नु भएको छ। यस्तो रातभरि दिनभरि भित्र मान्छे घुमाएर राख्नुहुन्छ कि यिनीहरू एक सेकेन्ड बाहिर निस्कनु पाउनुहुन्न, चारजनाभन्दा बाहिर मिलेर बस्न पाइन्न भनेर राखेको छ। आज राति हामीलाई कुट्ने धम्की पनि भित्रबाट सुन्न पाइन्छ। त्यही भएर हाम्रो प्रहरीहरूसँग निवेदन छ, हाम्रो सुरक्षा गरिदिनु पर्यो र विद्यार्थीहरूको माग पुरा गरिदिनु पर्यो। एक महिनादेखि हाम्रो आन्दोलनमा लागेको छौँ र जबरजस्ती हामीले दबाएर भित्र राखेको छ र विद्यार्थी हामी यहाँ बोलेको छौँ र हेर्नु यहाँ हामीले इक्जाम दिन दिँदैनौँ र रिटेन गर्ने, इक्जामबाट बहिष्कार गर्ने, इक्जाम दिन नदिने कुरा भन्नुभएको छ।